Welcome छ साथीहरू मेरो डेली भ्लगमा। म चाहिँ रूपा थारू नि कपिलवस्तु बैजलपुरदेखि। तर अहिले चाहिँ म माइती आएँ, माइती घरमा छु। अनि म चाहिँ कति चाँडै उठिदिरहेको आज। अनि बहिनीहरू अझै सुतिरहन्, तिनीहरूले उठ उठ भनेर उठाएर यसो बाहिर हेरेको। राति जे होस् हल्का हल्का चाहिँ पानी परिरहेको थियो, गर्मी चाहिँ गर्मी रहेछ उम्को उम्को। अनि यता फेरि मम्मीले भैँसीको लागि र बाख्राको लागि अब घाँस भुसा दाना मिलाइराख्नु भएको थियो होइन। अनि सबै चिल्लर पार्टीहरू उठे। हामी तिनजना बहिनीको तिनटैको छोरा छोरा, यो सबभन्दा सानै रहेछ। अनि यता फेरि दुईजना रहेछन् होइन। अनि उठे सबैजना ब्रस गरिरहेको थियो। अनि म चाहिँ दुध लिन गएँ। दुध डेरी फेरि हाम्रै घरको सेन्टरमा रहेछ, धेरै टाढो जानु पर्दैन लिन दुध। अनि त्यहाँबाट दुध लिएर सरर घर आएँ। अनि अब सबैजना उठिसकेको थिएँ होइन, चिया त बनाउनु पऱ्यो। म खाँदिनँ तर अब घरमा केटाकेटी छन् सबैले खान्छन् भनेर होइन चिया बनाउनतर्फ लागेँ। अनि केटाकेटी सबै बारीतिर गएको थिएँ। हाम्रो बारी हेर्नु न, बर्खाको बेलामा घाँसै घाँस। बाबा हुँदा बारी एकदम क्लियर हुन्छ कि होइन, खन्नी हरियो साग सब्जी लाउने यताउता। अब मम्मीहरूले पनि गर्नुहुन्छ, अब अहिले सिजन छैन नि त होइन, खनेको खने। अनि अरू अरू काम हुन्छ, भैँसी बाख्रा यताउता सबै छ नि त। अनि मम्मी बिजी भइहाल्नुहुन्छ। अनि यता फेरि हाम्रो चाहिँ मम्मीहरूले सब्जी लाउनुहुन्छ बारीमा। मेरो माइतमा पनि हरियो सब्जी कहिले छुट्दैन कि त, किनकि बारी छ, बारीमा लगाइराख्नुहुन्छ। अनि यो चाहिँ के हो साथीहरू, यो सब्जीको नाम हाम्रो थारूमा चाहिँ यसलाई चथरैल भनिन्छ होइन। अब तपाईँहरूले के भन्नुहुन्छ, हाम्रो थारू भाषामा यसलाई चथरैल भनिन्छ। अनि मम्मीले लाउनु भएको थियो, अनि अलिअलि फलेको थियो। हिजो त्यसैको सब्जी बनाउनु भएको थियो। आज पनि बहिनीले देखेर टिप्न थाली, मलाई मनपर्छ भनेर। मन त मलाई पनि पर्छ। अनि मैले चाहिँ हिजै खाइसकेको थिएँ होइन, आज अलिकति टिपेँ। अनि एउटीले फेरि के हेरिरह के हेरिरह भनेपछि कपडा हेरिरह। मैले भने चिया पकाउनलाई अब दुईजना मम्मी मात्रै हुनुहुन्छ, त्यही भएर सानो चुलो हो। अनि आज हामी आम चुलो लिपेर चट्ट सफा गरेर पकाऊँ भनेर अनि बहिनीलाई मैले चुलो लिप्न पठाएँ। ल लिप छिटो, म आगो बाल्छु अनि मैले चिया बसाल्छु भने। अनि म चाहिँ चिया बसाल्न थालेँ। मम्मी अनि दुईवटा मम्मी र भाइ मात्रै बस्नुहुन्छ, त्यही भएर चुलो सानो हो होइन। अनि अब दुईजनालाई अब यति पकाएपछि भयो त नि। अनि त्यो भाले काटेर खाने हो आज भन्दै अहिले यसको भिडियो मैले बनाइरहेको थिएँ। माइत आएपछि मेरो मम्मीहरूले थुप्रै हाँस र कुखुरा पाल्नुहुन्छ नि त होइन, अब छोरीहरू आउँदा काट्ने हो खाने हो भनेर। अनि चिया पकाउन थालेँ। चिया त अझै नै पहिला दुध तताउनु नि त, केटाकेटी छन्, दुध मजाले तताएँ। त्यसपछि दुध चाहिँ केटाकेटीहरूको भाग निकालिदिएँ, अब दिउँसोतिर खालान् भनेर। अब बिहान बिहान त दिएन, किनकि बिहान बिहान केटाकेटी उठेर कचर पचर यताउता खाइरहेको थिएँ कि म माइतमा छु नि त, मेरो माइत चाहिँ त्यति रहेको छ। अनि हिजो आएको नि त हामी सबै बहिनी, तिनजना बहिनी भनौँ होइन, तिनजना बहिनी, चारजना बहिनी हम, एकजना दिदी बाहिर हुनुहुन्छ। अनि हामी तिनटीको चाहिँ बिहे भएर आफ्नो आफ्नो घरबाट माइत आएछौँ रक्षाबन्धन बाँध्न भाइहरूलाई। त्यसपछि म चाहिँ चिया पकाउन थालेँ। अब चिया पकाउँदै गफ गर्दै होइन, धेरै पछि दिदी बहिनीहरू यसरी भेट भइन्छ, गफ गर्दै रमाइलो गर्दै। अनि हामी माइत आएपछि यसरी चिया र नम्किन फेरि कहिले छुट्दैन कि यसरी चाहिँ होइन। अब केटाकेटी पनि छन्, हामीले पनि खाइन्छ, तर म चाहिँ खान छोडिदिएँ। मलाई ग्यास्ट्रिकले गर्दा म चिया पनि खान छोडिदिएँ, नम्किन पनि खाँदिनँ। अनि बहिनीलाई भिडियो गराउनु भनेको टक्क लगाएर मम्मीहरूले गिलास गिलासमा, अनि तिनजना मङ्कीहरूलाई फेरि कचौरामा हालेँ।